राजनीतिक व्यक्तिहरू आफै भूमाफिया पनि छन्। धेरै चाहिँ के छ भने ठुलो सङ्ख्यामा चाहिँ भूमाफियाहरूको ठुलो सङ्ख्यामा उनीहरूसँग पोलिटिकल क्लाउड, राजनीतिक पहुँच छ, सत्ता ग्यालेरीमा उनीहरूको पकड छ। बिचौलिया तन्त्र, आखिर हामीले त लोकतन्त्रको नाममा बिचौलिया तन्त्र चलाएकै हो नि, र यो बिचौलिया तन्त्रको शिकार हाम्रो लोकतन्त्र भएकै हो नि। अहिलेको हाम्रो डेमोक्रेटिक जुन डिफिसिट हो, फेलर हो, त्यसको एउटा कारण त के हो भने यो लोकतन्त्र नभएर तपाईँ हाम्रो चाहिँ पहुँचै छैन। आम नागरिकको राज्यमा कहीँ पहुँच थिएन, सरकारमा कहीँ पहुँच थिएन, मन्त्रीलाई भेट्न नि पाउँदैन थिए। तर एउटा सुटकेस लिने मान्छे चाहिँ के छ भने मन्त्रीको, प्रधानमन्त्रीको बेडरुमसम्म पुग्थ्यो, डाइरेक्ट उसको एक्सेस हुन्थ्यो। त के थियो भने यो त त्यसको चाहिँ के हो भने त्यसको पकड त अब राज्यमा छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपाक।